नेकपाका वरिष्ठ नेता झलनाथ खनाल र स्थायी कमिटी सदस्य भीम रावलले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा पत्र बुझाउनुभयो। त्यस पत्रमा एमसीसी अर्थात् अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसनबारे सरकारको धारणा मागिएको छ। यही विषयमा विवाद हुँदा नेकपाले दुई नेता र परराष्ट्र मन्त्री समेत रहनुभएका अर्का नेता प्रदीप ज्ञवाली सहितको एउटा कार्यदल बनाएको थियो। सो कार्यदलले एमसीसी सम्झौतामा संशोधन गर्न सुझाएको थियो। तर सरकारले हालै ल्याएको नीति तथा कार्यक्रममा विद्युत प्रसारण लाइन विस्तार, उत्पादन बढाउने लगायतका केही विषय समावेश गरेपछि समितिमा रहेका दुई नेता खनाल र रावल सशङ्कित बनेका छन्। त्यसैले प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष ओलीलाई पत्र पठाएरै एमसीसी बारे सरकारको धारणा माग गरिएको बुझिएको छ। खनाल र रावलले ओलीलाई लेखेको पत्रमा एमसीसी सम्झौताका आयोजना जस्केलाबाट अघि बढाउन खोजेको हो भन्दै जवाफ मागिएको छ। यसअघि खनाल नेतृत्वको कार्यदलले एमसीसी सम्झौता संशोधन र परिमार्जन गरेर मात्रै संसदबाट पारित गर्न सुझाव दिएको थियो। तर आफूहरूले तयार पारेको प्रतिवेदनमाथि पार्टीमा छलफल नै नगरी नीति तथा कार्यक्रममा एमसीसीका योजना किन समेटियो भनेर खनाल र रावलले ओलीसँग प्रश्न गरेका छन्।
यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी जुन कुरा यहाँ परेको छ, मैले आशा गर्छु यो पक्कै पनि त्यो सम्झौता अन्तर्गतको अङ्ग हुने छैन। यदि त्यो भयो भने त्यो राष्ट्रहित विपरीत हुनेछ, त्यो नेपाली जनताले आवाज उठाउँदै कुराको विपरीत हुनेछ र एउटा स्वाधीन स्वतन्त्र देशको त्यो हैसियतमा आँच पुर्याउने कुनै पनि सम्झौता कुनै पनि पैसामा त्यो साट्न सकिँदैन।
गत जेठ 2 गते सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रम घुमाउरो ढङ्गले 211 बुँदामा लप्सीफेदी रातमाटे हेटौँडा र लप्सीफेदी रातमाटे दमौली बुटोल 400 केबी प्रसारण लाइन अगाडि बढाइने उल्लेख गरिएको थियो। प्रधानमन्त्री ओलीलाई पत्रमा सुझाव कार्यदलले बुझाएको प्रतिवेदनका 31वटा बुँदा पुनः स्मरण गर्न पनि दिएको छ। नेकपा शक्ति सन्तुलनमा खनाल अर्का अध्यक्ष पुष्पकमल दाहालसँग निकट मानिनुहुन्छ भने रावल अर्का वरिष्ठ नेता माधव कुमार नेपाल निकट मानिनुहुन्छ। त्यसैले दाहाल र अर्का वरिष्ठ नेता नेपालकै सहमतिमा पत्र लेखिएको त होइन, नेकपामा पुनः ओली र दाहाल नेपाल गुटबीच पुनः विवाद हुने त होइन जस्ता प्रश्नहरू उठ्न थालेका छन्।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।